हरिओम, नमस्ते। हामीहरू निरन्तर व्याकरणको अध्ययनमा छौँ। हामीहरू आज यो नयाँ सत्रमा प्रवेश गरेका छौँ। हामीहरूले असन्धि प्रकरण, प्रकृति भाव सन्धि प्रकरण, हल सन्धि प्रकरण हामीले अध्ययन गरिसक्यौँ। आज हामी विसर्ग सन्धि प्रकरणमा प्रवेश गर्छौँ। विसर्ग सन्धि र स्वादि सन्धि प्रकरण हामीले आज सुरुवात गर्दछौँ। यही विसर्ग सन्धि प्रकरणमै लघु सिद्धान्त कौमुदीमा आचार्य वरदराजले विसर्ग सन्धि प्रकरणभित्रै विसर्ग सन्धि र स्वादि सन्धिलाई अन्तर्भूत गर्नुभएको छ। यी पञ्चसन्धि प्रकरण अन्तर्गत आज हामी विसर्ग सन्धिको अध्ययन गर्दछौँ। विसर्ग भनेको तपाईँहरूलाई पक्कै पनि थाहा छ, त्यो वर्णहरूभन्दा पछाडि रहेको दुईटा थोप्लोलाई विसर्ग भनिन्छ, दुईवटा थोप्लोलाई विसर्ग भनिन्छ। र त्यो विसर्ग चाहिँ रेफबाट बन्दछ, रबाट त्यो विसर्ग बन्छ, रबाट नै विसर्ग गर्ने हो। त्यो र चाहिँ सब प्रायः जसो सबाट र बन्दछ, खुट्टा काटेको सबाट, र रबाट विसर्ग बन्ने जुन प्रक्रिया हो त्यो प्रक्रियालाई र त्यो विसर्गका बीचमा हुने सन्धि जोडिने प्रक्रियालाई आज हामी अध्ययन गर्नेछौँ। यसको सबैभन्दा पहिलो सूत्र छ सकारादेश विधायकम विधि सूत्रम। यसले चाहिँ विसर्गका ठाउँमा सकार आदेश गर्दछ, स आदेश गर्ने यो विसर्ग सन्धिको पहिलो सूत्र हो। 103 नम्बरको सूत्र विसर्जनी यस्य स। यसलाई हामीले हल प्रसङ्गवश हल सन्धिमा पनि हामीले यसलाई पढेका थियौँ र यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। 103 नम्बरको सूत्र विसर्जनी यस्य सह, 8 अध्यायको 3 पाउको 34औं नम्बर सूत्र, खरी भनेर लेखेको छ, विष्णुस्त्राता। यसको चाहिँ नेपालीमा अर्थ हेर्न सक्नुहुन्छ, खर प्रत्याहार पर भएमा पदान्त विसर्गका स्थानमा सकार आदेश हुन्छ। यदि खर प्रत्याहार पर छ भने विसर्गका स्थानमा पदको अन्त्यमा रहेको विसर्ग हुन पर्यो, भनेको पद सुप्तिङन्तम पदम भनेर जुन हामीले पढेका थियौँ, पदको अन्त्यमा यदि विसर्ग छ भने त्यो विसर्गका स्थानमा यो सूत्रले स आदेश गर्दछ, पातलो सकार आदेश गर्दछ। त्यसलाई दन्त्य सकार पनि भनिन्छ। त्यो दन्त्य सकार आदेश गर्ने यो सूत्र हो विसर्जनी यस्य स दुई पदमिदम सूत्रम। यसमा दुईटा पद छ र तल तपाईँहरूले यसको चाहिँ प्रयोग हेर्न सक्नुहुन्छ, विष्णुस्त्राता। अब यो प्रयोग हामी आज सिद्ध गर्दछौँ। विष्णुस्त्राता भनेको रक्षक अथवा भगवान विष्णु भनेको सबैको रक्षा गर्ने, स्त्राता भनेको रक्षा गर्ने भगवान विष्णु हुनुहुन्छ भन्ने उसमा चाहिँ विष्णु धन स्त्राता, विष्णु जुन पदान्त छ त्यो चाहिँ विष्णुस, विष्णु शब्ददेखि प्रथमाको वचन सु लिएर आएर अनुबन्ध लोप गरेर अनि सकारका स्थानमा चाहिँ ससरु स्वरु भन्ने सूत्र हामी पछि पढ्छौँ। यही विसर्ग सन्धि प्रकरणमै, स्वादि सन्धि प्रकरणमा हामी पढ्छौँ, विसर्ग सन्धि अन्तर्गतकै स्वादि सन्धि प्रकरणमा। त्यसले चाहिँ रुत्तो भएर रुको उकारको उपदेश जनासिकि तस्य लोपले लोप भएर अनि त्यो खर पर भएमा चाहिँ खरवसानहरू विसर्जनीय भनेर हामीले जुन पहिला पढेका थियौँ, खरवसानहरू विसर्जनीय भन्नेले विसर्ग भएर अनि विष्णु त्राता यस्तो रूप हुन्छ। त्यो पदको अन्त्यमा रहेको जुन विष्णुको विसर्ग हो त्यो विसर्गका पहिला परसनिकर संहिताले संहितासँग गरिसकेपछि त्यो विसर्गको चाहिँ विसर्जनी यस्य सह, अहिले भर्खर हामीले पढेको विसर्जनी यस्य भनेको विसर्गको पदको अन्त्यमा रहेको विसर्गको स आदेश हुन्छ। खर प्रत्याहार पर भएमा भन्छ, खर प्रत्याहार यहाँ पर छँदैछ। खर प्रत्याहारमा ख फ छ ट थ च ट त क प स स स आउँछ, खर प्रत्याहार पर छ, त्यसकारण यसका चाहिँ विसर्गका स्थानमा स आदेश भयो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ विष्णुस्त्राता यस्तो रूप सिद्ध भयो। खर प्रत्याहार पछाडिपट्टि हुन पर्यो र अगाडिपट्टि चाहिँ पदको अन्त्यमा रहेको विसर्ग छ भने त्यो विसर्गका स्थानमा विसर्जनी यस्य स भन्ने सूत्रले सकार आदेश गर्दछ र विष्णुस्त्राता रूप बन्दछ। यसका केही उदाहरणहरू पनि हामी हेर्छौँ, जस्तै रामः धन त्रायते, यसमा पनि विसर्गका स्थानमा सकार आदेश गर्नु रामस्त्रायते। त्यसै गोपाल प्लस छिनत्ति, विसर्गका स्थानमा विसर्जनीय यस्य स भन्नेले सकार आदेश गरेपछि फेरि पछाडिपट्टि चवर्गको योग भएको हुनाले त्यो सुनासु भन्ने सूत्रले स्तुत्व भएर त्यो सकारका स्थानमा मोटो सकार आदेश भएर गोपालस छिनत्ति यस्तो रूप बन्दछ। त्यसै श्याम धन टिकते छ, यसमा पनि विसर्जनीय यस्य सले विसर्गका स्थानमा स आदेश गर्ने, अनि त्यो पातलो सदेखि टवर्ग पछाडि छ, टवर्गको योग छ, टुनास्टु भन्ने सूत्रले स्तुत्व भएर त्यो पातलो सकार दन्त्य सकारका स्थानमा मूर्धन्य सकार पेट चिरिएको सकार आदेश हुन्छ र रामस टिकते यस्तो रूप सिद्ध हुन्छ। त्यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ रामस्त्राता, राम यसको चाहिँ सन्धि विच्छेद गर्नुपर्ने हुन्छ, रामः धन त्राता। त्यसै गरी देव प्लस ठकुर, देवः विसर्ग अनि ठकुर, अनि बुधः प्लस टिकते, बुधः प्लस टिकते गर्दाखेरि टुना सत्व भयो विसर्जन स अनि टुनासुल टुत्तो भयो बुधः टिकते। यसरी अनि वृक्ष प्लस छादयति गर्दा वृक्ष छादयति तो सुनासुल चुत्तो भयो, सत्व भइसक्यो विसर्जन सले स भएर तो सुनासुल चुत्तो भएर वृक्ष साधयति। यसरी यी प्रयोगहरू सिद्ध भए। त्यसै गरी हामी अर्को सूत्र अध्ययन गर्दछौँ। यो पनि विसर्ग सन्धि अन्तर्गतकै सूत्र हो। वैकल्पिक विसर्ग आदेश विधायकम विधि सूत्रमा यसले वैकल्पिक विकल्पले विसर्ग आदेश गर्दछ, विकल्पले यसले चाहिँ विसर्ग आदेश गर्ने हो। 104 नम्बरको सूत्र वासरी भन्ने सूत्र, विकल्पले सर प्रत्याहार पर भयो भने विसर्गका स्थानमा विकल्पले विसर्ग नै आदेश हुन्छ। यदि सर प्रत्याहार छ भने, भनेको तिनवटा सकार छ भने स स स, तिनवटा सकार यदि स स र स छ भने यी तिनवटा सकार परपट्टि छ र अगाडिपट्टि विसर्ग छ भने त्यो विसर्गका स्थानमा विकल्पले विसर्गै हुन्छ, नभए पक्षमा विसर्जन सले त स भइहाल्छ। यसैलाई तल अर्थ हेर्न सक्नुहुन्छ। वा सरी दुई पदमिदम सूत्रमा 8 अध्यायको 3 पाउको यो 36औं नम्बरको सूत्र सरी विसर्गस्य विसर्गो वा भने, सरी विसर्गस्य विसर्गो वा, यदि सर प्रत्याहार पर छ भने विसर्गका स्थानमा विकल्पले विसर्ग नै आदेश हुन्छ। पछाडिपट्टि सर प्रत्याहार स स स हुनु पर्यो र अगाडिपट्टि विसर्ग छ भने विसर्गका स्थानमा विसर्गै आदेश हुन्छ। यसका प्रयोग हरिः सेते हरिसेते, विकल्पले नभएको पक्षमा त छँदैछ। यसलाई पनि हेर्न सक्नुहुन्छ। हरिसेते भनेको हरि शुद्ध छ अथवा भगवान् श्री हरि सुत्नुहुन्छ भन्ने दुइटै। हरिसेते भनेको भगवान् पुरै नागको आसनमा समुद्रमा आनन्दसँग सुत्नुहुन्छ। कोही हरि नाम गरेको रहेछ, कोही लठुवा हरि लट्ठु अथवा हरि नाम गरे कोही राम्रै व्यक्ति रहेछ भने नि हुन्छ। कोही चाहिँ सुतिरहेको रहेछ बडो गजबसँग उपर खुट्टी लगाएर सुतिरहेको छ भने त्यसैलाई भन्ने हरिसेते संस्कृतमा। नभए यो विकल्पले हुन्छ, नभए हरिसेते छँदैछ। यसलाई पनि हामी सिद्ध गर्दछौँ। हरिहि धन सेते, हरि शुद्ध छ भन्ने अर्थमा परसनिकार संहिता भन्ने सूत्रले संहिता संज्ञा गर्यो। संहिता संज्ञा गरिसकेपछि विसर्जनीय सले खर पदान्त विसर्ग हुँदै हो, खर पर छँदैछ, खरमा स पनि आइहाल्छ, पाएको सकार आदेश प्राप्त गरेको छ त्यसलाई निषेध गरेर अनि वासरी भन्नेले विकल्पले विसर्गका स्थानमा विसर्ग नै रह्यो, त्यहाँ सकार नभएर जस्तो छ त्यस्तै रह्यो। हरिसेते विकल्पले हुन्छ, नभएको पक्षमा त फेरि उसले पाइहाल्छ, नभएको पक्षमा विसर्जनीय से स भन्ने सूत्रले विसर्गका स्थानमा सकार आदेश गर्यो, हरिसेतै भयो। अनि हामीले पहिले पढेको सूत्र तो सुनासु भन्ने सूत्रले सकारको योग छ पछाडिपट्टि, अगाडिपट्टिको जुन पातलो सकार हो त्यसका स्थानमा चाहिँ मोटो सकार आदेश भयो, तालव्य सकार आदेश भयो। हरिसेते वर्ण सम्मेलन भयो। हरिसेते एकदम सजिलो प्रयोग छ, सजिलो छ। अब जान्ने यो अगाडिको रूपहरू, सन्धिहरू, हल सन्धि, अचसन्धिका बारेमा जानकारी भइसकेपछि विसर्ग सन्धि अत्यन्त सजिलो छ। यसका पनि केही उदाहरणहरू, कृष्ण सेते, कृष्ण शुद्ध छन् भन्ने अर्थमा यहाँ पनि कृष्ण सेते गर्यो, यानि दुईटा रूप हुने भयो, कृष्ण सेते कृष्ण सेते दुईटा रूप। त्यसै ज्ञानेन्द्र षष्ठ, यो पनि सर पर छ, ज्ञानेन्द्र छैटौँ, ज्ञानेन्द्र षष्ठ गरेर यसरी सन्धि विच्छेद गर्न सकिन्छ, विषयको हाल्न पर्यो। अनि भुजङ्ग सरति, सर्प हिँड्छ भने भुजङ्ग सरति। त्यसै पुरुष सेते, यो पनि अब तपाईँहरूले गर्न सक्नुहुन्छ, पुरुष सेते दुईटा रूप पनि भयो। नृप षष्ठ, नृप षष्ठ, त्यो नि टुनासुल टुत्तो भएर नृप षष्ठ पनि हुने भयो। अनि सर्प सरति, सर्प सरति, यसरी दुईटा रूप सिद्ध हुने भयो। यी प्रयोग हो। अब हामी स्वादि सन्धिमा प्रवेश गर्दछौँ। अब चाहिँ स्वादि सन्धि, सुआदिका बिचमा भनेको सका बिचमा हुने सन्धिलाई, अब सलाई लिएर हुन्छन् यी सम्पूर्ण सन्धिहरू, त्यसकारण अब हामी स्वादि सन्धिमा प्रवेश गर्दछौँ। रुत्तो विधायकम विधि सूत्रम, यसले रुत्तो गर्दछ, रु आदेश गर्दछ। जस्तो हामीले पहिले पढेका थियौँ, समको मकारको रुत्तो गरेको थियो, पुमको मकारको रुत्तो थियो, त्यसै गरी पदान्त नकारको रुत्तो गरेका थियौँ। त्यसै गरी यो पनि सकारको रुत्तो गर्ने, पदान्त सकारको रुत्तो गर्ने यो सूत्र हो र सजुसको सकारको रुत्तो गर्ने सूत्र 105 नम्बरको सूत्र सजुसह रु, सजुसो रु र 8 अध्यायको 2 पाउको 66औं नम्बरको सूत्र दुई पदमिदम सूत्रमा यसमा दुईटा पदहरू छन्। तल वृत्ति हेर्न सक्नुहुन्छ, यसको अर्थ संस्कृतमा अर्थ पदान्त सस्य, पदान्त सकारको र सजुसस्य, सजुसको पनि, सजुसको सकारको अन्तिमको सकारको पनि रु आदेश हुन्छ भन्छ यसले। पदान्त सकार र सजुस शब्दको सकारका स्थानमा रु आदेश हुन्छ, यसले चाहिँ रु गरिदिन्छ। त्यसै गरी यहाँ उत्तो विधायकम विधिसूत्रम भनेर तपाईँहरूले माथि हरियो अक्षरमा हेर्न सक्नुहुन्छ। उत्तो विधायकम विधिसूत्रम 106 नम्बरको सूत्र अतो रो र पुल्ताद पुल्ते, 6 अध्यायको 1 पाउको 113 नम्बरको सूत्र हो यो।
अतः रो अप्लुताद अप्लुते अनेक पदमिदम सूत्रमा यसरी यसका चाहिँ पदको छेद पनि गर्न सकिन्छ, पदलाई विच्छेद गर्न सकिन्छ। अप्लुतादतः परस्य रो रु स्यात् अप्लुतेति। यो अतो र प्लुताद प्लुते भन्ने सूत्रले कस्तो वर्णको उत्तो गर्छ भनेर यो उत्तो विधान गर्ने सूत्र हो। अप्लुत आकारभन्दा अर्थात् ह्रस्व आकारभन्दा पर रहेको रेफको, त्यो रेफ कस्तो हुन पर्यो भने सबाट रु बनेको र रुको उकारको अनुबन्ध लोप भएर बनेको जुन र छ त्यो रका स्थानमा उ आदेश हुन्छ र त्योभन्दा पछाडिपट्टि चाहिँ ह्रस्व अकार पर हुनुपर्दछ। यसको नेपालीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्लुत भिन्न अत भनेको यो प्लुत सम्बन्धी विशेष चर्चा चाहिँ सिद्धान्त कौमुदीमा भएको हुनाले यो चाहिँ प्लुत भिन्न भनेको ह्रस्व आकार, ह्रस्व आकारभन्दा पर रहेको रु सम्बन्धी रेफ हुन पर्यो, अर्थात् रुको उकारको संज्ञा भएर बनेको र, जस्तै हामीले माथि ससजु स्वरु भन्नेले जुन पढ्यौँ त्यो ससजु स्वरुले रुत्तो भएर, ससजु स्वरुले रु भएर अनि त्यो उकारको अनुबन्ध लोप भएर बनेको रेफ हुन पर्यो। त्यो रेफका स्थानमा उत आदेश भनेको ह्रस्व उकार आदेश गर्दछ यो सूत्रले, ह्रस्व उकार हुन्छ। तर पछाडिपट्टि चाहिँ के हुनु पर्यो भन्दाखेरि ह्रस्व आकार नै पर हुनु पर्यो, आ अनि अ पर हुनु भएन। यसरी यसको चाहिँ अर्थ हो। र यसको तपाईँहरूले प्रयोग हेर्न सक्नुहुन्छ शिवोर्च्य, शिवोर्च्य भन्ने यसको प्रयोग हो। शिवोर्च्य हामी यहाँ सिद्ध गर्दाखेरि यसको विशेष चर्चा फेरि त्यहीँ गर्छौँ। सबैभन्दा पहिला छ यसको शिवर्च्य भनेको पूज्य शिव, शिवजी एकदम पूज्य हुनुहुन्छ भनेको अर्च्य शिव, पूज्य शिव हुनुहुन्छ, भगवान शिव पनि हुन सके। कोही शिव रहेछन् भने राम्रो आनी बानी सबै चिज भागा शिव रहेछन् भने उनी पनि अर्च्य भनेको पूज्य रहेछन् भन्ने कुरो त्यो पनि हुन्छ। शिवस धन अर्च्य, यो शिव भनेको प्रथमाको एक वचन हो, प्रथमा विभक्तिको एक वचन। शिवसको जुन शिवदेखि सु लिएर आएर अनुबन्ध लोप गरेर शिवस भनेको छ र अर्च्य छ। यस्तो स्थितिमा परशनिकर संहिता भन्ने सूत्रले संहितासँग गऱ्यौँ। संहितासँग गरिसकेपछि ससजु स्वरु भन्ने जुन सूत्र छ पदान्त सकारका स्थानमा र सजु शब्दको सकारको रु हुन्छ भनेर त्यसले भनेको थियो। माथि हामीले पढेको सूत्र ससजु स्वरु भन्नेले पदको अन्त्यमा रहे शिवस भन्ने एउटा पद हो, त्यो शिवस अन्त्यमा रहेको जुन स हो, सका स्थानमा रु आदेश गर्यो, शिव रु अर्च्य भयो। शिव रु अर्च्य भएपछि शिवको रुको उकारको उपदेशे जन्नासिका इतले इत संज्ञा भयो, तस्य लोपले लोप भएर शिवर अर्च्य भयो। अब त्यो र कस्तो भयो त भन्दाखेरि उकारको अनुबन्ध अथवा रु सम्बन्धी रेफ हो, रुको रेफ हो। त्यो सम्बन्धी भनेको रुको रेफ भएको हुनाले अब हामीले सूत्रमा जान पर्यो। अतो रो र पुल्ताद पुल्ते भन्ने सूत्र छ। अतो रो र पुल्ताद पुल्ते भन्नेले त्यो रुकोबाट बनेको जुन रेफ हो त्यो चाहिँ अप्लुत आकारदेखि पर छ कि छैन भन्दाखेरि शिवमा जुन रहेको आकार छ त्यो ह्रस्व आकार हो, त्यहाँ दीर्घ पनि छैन पुल्त पनि, पुल्त भए 3 अङ्क हुन्थ्यो। त्यस कारण शिवको आकार जुन ह्रस्व आकार हो, ह्रस्व आकारभन्दा पछाडिपट्टि रहेको रेफ छ त्यसले त्यही भन्छ, अप्लुत आकारदेखि पर रहेको रु सम्बन्धी रेफको भन्छ, रु सम्बन्धी रेफ छँदैछ। अनि पर के हुनु पर्यो त्यो रेफभन्दा उतापट्टि भन्दाखेरि अप्लुतै आकार हुनु पर्यो, तर ह्रस्व आकार हुनु पर्यो। ह्रस्व आकारको छ भन्दाखेरि अर्च्यको आकार ह्रस्व छ, त्यसकारण अगाडि पनि ह्रस्व आकार पछाडि पनि ह्रस्व आकार, दुईटा ह्रस्व आकारको बिचमा छ त्यो। र त्यो रेफ कस्तो छ भन्दाखेरि उकारको अनुबन्ध भएर बनेको जुन रेफ हो, रेफका स्थानमा उ आदेश भयो, ह्रस्व उ आदेश भयो, उत मध्ये ह्रस्व उ आदेश हुन्छ भनेर अतरो पुल्ताद पुल्तेले भनेको हुनाले त्यहाँ ह्रस्व उ आदेश भयो, शिव उ अर्च्य। यस्तो स्थितिमा अब यहाँ दुईटा छ, अब दुईटा सूत्र लाग्ने भयो। हामीले अत सन्धिमा पढेका थियौँ, अब हामी अत सन्धिमा जानुपर्ने हुन्छ। शिव अ उ अनि त्यसपछि अर्च्य यस्तो छ त्यहाँ, तपाईँहरूले त्यहाँ हेर्न पनि सक्नुहुन्छ। अब शिव र उ पर, शिवको आकारदेखि अब उ पर भएमा आदगुण भन्ने सूत्रले गुण प्राप्त गर्यो, शिव र उमा चाहिँ आदगुण भन्नेले गुण प्राप्त गर्यो। अनि त्यसपछि उ र त्यो चाहिँ के भन्छ भने त्यसलाई अन्तरङ्ग कार्य भनिन्छ। किन अन्तरङ्ग हो भन्दाखेरि त्यो शिवस चाहिँ एउटै पद हो, एउटै तिनीहरू अङ्ग पूर्वपश्चित निमित्तकत्वम अन्तरङ्गत्वम भन्छ। त्यो शिव र स त के हो भने एउटै पदभित्रको काम हो त्यो, यो चाहिँ एउटा पद हो, शिव एउटा पद, शिवस एउटा पद हो, अर्च्य अर्को पद हो, त्यो त पछाडिल्लो पद हो। तर त्यो अगाडिको शिवस र शिवदेखि जुन रेफ आदेश गर्यो, शिवको जुन शिवको रेफका स्थानमा उ आदेश गरिएको छ, त्यो शिवको आकार र उका बिचमा हुने जुन सन्धि हो त्यो चाहिँ अन्तरङ्ग सन्धि हो। त्यो चाहिँ अन्तरङ्ग भनेको भित्री, अन्तरङ्ग भनेको भित्र, अन्तरङ्ग सन्धि भएको हुनाले यो चाहिँ अन्तरङ्ग कार्य हो। र अर्को छ फेरि ऊदेखि अर्च्य पर भएमा इको यणची भन्ने सूत्रले यण प्राप्त गर्छ, इका स्थानमा यण आदेश हो। अच पर इक के भयो भन्दाखेरि ऊ चाहिँ इकमा पर्दछ, इ इ उ रिल्द्री, इ उ दोस्रो वर्ण पर्यो, ऊ छ र अच पर छ अर्च्यको आकार, त्यसकारण ऊ र अर्च्यका स्थानमा इको यणची भन्नेले यण प्राप्त गर्यो। त्यो चाहिँ बहिरङ्ग कार्य हो, त्यो चाहिँ बाहिरी कार्य, किनभने मा अगाडिल्लो पद र पछिल्लो पद जोड्ने कार्य हो, त्यसकारण त्यो चाहिँ बहिरङ्ग कार्य भयो। हामीले पहिला एउटा शिवेही सिद्ध गर्दा पढेका थियौँ, असिद्धम बहिरङ्ग मन्तरङ्गे भनेर पढेका थियौँ, असिद्धम बहिरङ्ग मन्तरङ्गे भन्ने एउटा परिभाषा पढेका थियौँ। त्यसकारण त्यसले के भन्छ भन्दाखेरि अन्तरङ्ग कार्य गर्नु छ भने बहिरङ्ग कार्य चाहिँ असिद्ध हुन्छ भन्छ। सबैभन्दा पहिला अन्तरङ्ग कार्य गर्नुपर्छ, त्यसपछि मात्रै बहिरङ्ग कार्य गर्नुपर्छ त्यसले भन्छ। हामीले पनि हलसन्धिमा पढेका थियौँ। त्यसकारण यो असिद्धम बहिरङ्ग मन्तरङ्गे भन्ने यो परिभाषाले आदगुण भन्नेले पहिला अन्तरङ्ग कार्य भएको हुनाले शिव र को अकार र अनि ऊ पर भएमा ती चाहिँ एउटै समूहका हुन्, किनभने शिवस त एउटै पद हो, एउटै वर्ण समुदायको, त्यो प्लसभन्दा अगाडिका कामहरू हुन् ती। त्यसकारण त्यो कार्य भएर आदगुणले गुण हुँदा शिवको अकार र ऊको उकारका स्थानमा उका स्थानमा गुण भनेका अय सबै प्राप्त गर्यो। सबै प्राप्त गरेर कुन गर्ने भन्दाखेरि स्थानान्तरतम भन्ने सूत्रको सहयोगमा स्थान अर्थ गुण प्रमाणका आधारमा गर्ने भन्दा यहाँ त स्थान मिलाउनु पर्यो। शिवको अकार कण्ठस्थान, उकारको ओष्ठस्थान, कण्ठ ओष्ठस्थानले तुल्य अ ए ओमा ओ छ, त्यसकारण शिवको अकार र उका स्थानमा ओ आदेश भयो, शिव ओ अर्च्य भयो, शिव ओ अर्च्य। यस्तो स्थितिमा अब हामीले पढेका थियौँ यङः पदान्ता दत्ती भन्ने माथि एउटा सूत्र पढेका थियौँ, माथि हरेव विष्णुव बनाउँदाखेरि हामीले पढेका थियौँ। त्यसलाई यङ पदान्त, पदान्त यङदेखि अत पर भएमा भन्छ, पदान्त यङ हुँदै यो त्यो शिवस भन्ने नै पुरा पद हो, शिवसकै सकारका स्थानमा चाहिँ यो सम्पूर्ण ओहरू भएका हुन्, त्यसकारण यो शिवको ओकार पदान्त छँदैछ अनि ह्रस्व आकार पर हुनुपर्छ भनेको छ, अर्च्यको ह्रस्व आकार छँदैछ। त्यो चाहिँ के भयो भने त्यो अर्च्यको आकार र शिव ओको ओकारका स्थानमा अगाडिको वर्ण आदेश हुने भन्दाखेरि ओ आदेश भयो, शिव ओर्च्य भयो। अनि त्यसपछि चम्पक पुष्पक न्यायन खण्डाकारो विधीयते भनेर जुन हामीले पढेका थियौँ, चम्पक पुष्पक न्यायन खण्डाकारो विधीयते भन्ने जुन नियम थियो, त्यो नियम अनुसार त्यहाँ खण्ड आकार पनि भयो। यस्तो तपाईँहरू देख्न सक्नुहुन्छ, त्यो खण्ड आकार पनि रह्यो। त्यसकारण के भयो त भन्दाखेरि त्यो खण्ड आकार युक्त भएको हुनाले शिवोर्च्य यस्तो रूप सिद्ध भयो। मैले यसलाई फेरि दोहोऱ्याइदिन्छु, तपाईँहरूले विचार गर्नुहोला। शिवस्थान अर्च्य यस्तो स्थितिमा परशनिकर संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो। संहिता संज्ञा गरिसकेपछि ससज स्वरू भन्नेले जुन शिवसको सकार हलन्त सकार छ, त्यो सकारका साथमा पदको अन्त्यमा रहेको सकार भएको हुनाले पदको अन्त्यमा रहेको सकारको त्यसले रु आदेश गर्यो, त्यो सका स्थानमा रु आदेश गर्यो, शिव रु अर्च्य यस्तो भयो। त्यो रुको उकारको उपदेश जन्नासिका इत भन्ने सूत्रले इत संज्ञा भयो, तस्य लोपले लोप भयो, लोप भयो शिवर अर्च्य भयो। शिवर एउटा पद हो भने अर्च्य अर्को पद हो, यो यसरी बुझ्नु जरुरी छ। अब शिवरको रेफका स्थानमा, शिवरको रका स्थानमा अतो रो र पुल्ताद पुल्ते भन्नेले के भन्छ भन्दाखेरि यदि दुवैतिर रस्सो आकार छन् भने अगाडि पनि र पछाडि पनि रस्सो आकार छ र बिचमा उबाट बनेको रेफ अथवा उको यी संज्ञा भयो रुबाट बनेको रेफ छ भने त्यसको चाहिँ रस्सो उ आदेश हुन्छ भन्छ त्यसले। भनेपछि अगाडि उको अगाडि पनि रस्सो आकार छ, पछाडि पनि अर्च्यमा रहेको जुन आकार हो त्यो रस्सो आकार छ र त्यो रुबाट बनेको रेफ हो, त्यसका स्थानमा रस्सो उ आदेश भयो, शिव उ अर्च्य भयो। शिव उ अर्च्य यस्तो स्थितिमा शिवदेखि उ पर भएमा आदगुण भन्ने सूत्रले गुण प्राप्त गर्यो, जसलाई अन्तरङ्ग कार्य भनिन्छ। किनभने त्यो शिवरसँगै भएको हुनाले, शिवरकै ठाउँमा उ आदेश भएको हुनाले शिव र उको काम चाहिँ त्यो अन्तरङ्ग कार्य हो, त्यो अन्तरङ्ग कार्य त्यहाँ प्राप्त गर्यो। र सँगसँगै के गर्यो भन्दाखेरि उदेखि अर्च्य पर भएमा इको यणची भन्ने सूत्रले यण पनि प्राप्त गर्यो, इकमा उ आइहाल्छ र अच अर्च्यको आकार पर छ, त्यसकारण त्यसका स्थानमा यण भनेका यरलाई प्राप्त गरेको थियो, त्यसलाई चाहिँ बहिरङ्ग कार्य भनिन्छ। किनभने त्यो चाहिँ एउटै पदमा नभएर त्यो एउटा अगाडिको पद र पछाडिको पदमा हुने कार्य हो, त्यो चाहिँ बहिरङ्ग बाहिरी कार्य, अन्तरङ्ग भने भित्री, बहिरङ्ग भनेको बाहिरी कार्य, बाहिरीसँग गरिने सम्बन्ध भयो। त्यसकारण हामीले परिभाषा पढेका थियौँ असिद्धम बहिरङ्गम अन्तरङ्गे। यदि अन्तरङ्ग कार्य गर्नु छ भने बहिरङ्ग कार्यभन्दा अन्तरङ्ग कार्य पहिला गर्नुपर्दछ अथवा बहिरङ्ग कार्य असिद्ध हुन्छ, त्यो चाहिँ गर्न पाइँदैन, पहिला अन्तरङ्ग कार्य गर्नुपर्छ। भनेपछि अन्तरङ्ग कार्य कुन भयो भन्दाखेरि शिवको आकार र उका बिचमा गरिने जुन आदगुणले गुण गर्ने कार्य हो त्यो कार्य भयो। हुँदाखेरि के भयो, शिवको आकार र उका स्थानमा गुण भनेको अयव प्राप्त गरेकोमा सानेन्तरतम लगाएर कण्ठस्थान र उको ओष्ठस्थानले तुल्य वर्ण अ ए ओमा ओ छ, ओकारस्य ओदैतो ओदौतो कण्ठोष्ठम, ओकार र औकार कण्ठस्थान हुन्छ, यहाँ चाहिँ कण्ठ र ओष्ठस्थान हुन्छ, ओकार र औकारको कण्ठ ओष्ठस्थान हुन्छ। त्यसकारण अ र उका स्थानमा कण्ठ र ओष्ठस्थानले तुल्य ओ वर्ण आदेश भयो, शिव ओ अर्च्य भयो। अब शिव ओ चाहिँ के हो भने त्यो एउटा पद हो। माथि नै हामीले एउटा पद एकातिर अर्को पद अर्कोतिर गरेका थियौँ। अर्च्य एउटा पद हो भने अगाडिको शिव ओ अर्को पद हो। त्यसकारण पदको अन्त्यमा रहेको जुन ओ छ, एङ छ, ए ओ छ, ए ओ मध्ये एङ मध्ये ओ आइहाल्छ। ओदेखि ह्रस्व आकार पर भएमा अब एङ पदान्ता दत्ती भन्ने सूत्रले पूर्व रूप, पूर्व र परका स्थानमा ओकार र पछिको अकारका स्थानमा पूर्वको रूप जुन ओ हो, ओ नै आदेश भयो। शिव ओ, शिव ओर च्य भयो। शिव ओर च्य भएपछि चम्पक पुष्पक न्यायेन खण्डाकारो विधीयते भनेर जुन हामीले पढेका थियौँ चम्पक पुष्पक न्याय, त्यो न्यायले त्यहाँ खण्ड आकार पनि रह्यो, शिवर्च्या यस्तो रूप सिद्ध भयो। पक्कै पनि तपाईँहरूले यसलाई बारम्बार आवृत्ति गरेर यसलाई हेरेर तयार गर्न सक्नुहुन्छ। यो एकदम सजिलो प्रयोग छ र यसका पनि केही उदाहरणहरू हामी हेर्छौँ। जस्तै रामस प्लस अत्ति, अगाडि पनि रस्सो छ पछाडि पनि रस्सो छ, रस्सो आकार छ। त्यसकारण पहिला त रामसको पदान्त सकार भएको हुनाले ससोरीले रु गरिदिने, अनुबन्ध लोप भयो, राम र अत्ति भयो, अनि त्यो रेफका स्थानमा अतो रोल पुल्ताद पुल्तेले अगाडि पनि रस्सो आकार पछाडि पनि रस्सो आकारका बिचमा रहेको रेफ भएको हुनाले त्यसको उ आदेश गरिदिने, आदगुणले अगाडिपट्टिको गुण गरिदिने, रामो अत्ति, अनि त्यसपछि एङ्ग पदान्त दत्तीले पूर्व रूप रामोत्ती गरेर बिचमा खण्डाकार चम्पको पुष्पकले खण्डाकार पनि हालिदिने रामोत्ती। अब यसलाई के बुझ्न पर्यो भने सकारका स्थानमा सकार र अगाडि अकारका स्थानमा सिधै ओ गरिदिने अनि अलाई ठाउँमा खण्डाकार हाल्दैन रामोत्ती यसरी बनाउन सकिने भयो। त्यसरी गोपाल अनिन्द्य गर्दाखेरि गोपालो निन्द्य यसरी बनाउनु पर्यो, गोपालो निन्द्य, किनभने त्यो सका स्थानमा चाहिँ स र लको अकारका स्थानमा ओ, असका स्थानमा ओ हालिदिने अनि अ पछाडिको अका स्थानमा खण्ड आकार राखिदियो भने गोपालो निन्द्य। त्यसै गरी सर्वस असका स्थानमा, सर्वसको असका स्थानमा ओ हालिदिने, सर्वो अनि अपि छ त्यसका स्थानमा अका स्थानमा खण्डकार राखिदिने सर्वोपि यसरी बनाउन सकिन्छ। त्यसपछि एकस प्लस अच, असका स्थानमा ओ एकोच यसरी बनाउन सकियो। त्यसपछि चादयो सत्वे, हामीले यो पढिसकेका सूत्र चादयो सत्वे। त्यसै गरी छोटी छस प्लस अटी छ, छका चाहिँ असका स्थानमा ओ हालिदियो छो भयो, छोटी ससोटीवाला छोटी हो यो। त्यसै गरी इकस प्लस असवर्णे छ गर्दाखेरि त्यसमा असका स्थानमा ओ हालिदिने इको सवर्णे, हामीले पढिसकेको सूत्र इको सवर्णे। त्यसरी बालोत्र बालस प्लस अत्र गर्दाखेरि ओका स्थानमा अब अस हालिदिने र अनि खण्डाकारका स्थानमा अ राखेर प्लस गराइदिएपछि काम पुग्यो, बालस प्लस अत्र। त्यसरी सोपी सस प्लस अपि गर्दाखेरि सोपी, अनि शान्तो नल शान्तस प्लस नल ओकारका स्थानमा अस हालिदिने अनि खण्डाकारका स्थानमा अ राखिदियो भने शान्तस। अनि वचनो प्लस वचनो नुनासिकमा वचनस प्लस अनुनासिक, वचनस प्लस अनुनासिक यसरी छुट्याउन सकिन्छ। न्यूनस प्लस असी न्यूनोसी, अनि रामस प्लस अस्ति रामोस्ति, हस्तस प्लस ओकारका स्थानमा अस हाल्दैन हस्तस प्लस अस्य र हस्तोस्य। अनि पुरुषो धुना पुरुषस प्लस अधुना, ओकारका स्थानमा अस राखिदिने पातलो सकारवाला अस, अनि पुरुषस भयो, अनि खण्डाकारका स्थानमा अ राखिदिने अधुना, पुरुषस अधुना। यसरी यसका चाहिँ यी सम्पूर्ण प्रयोगहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ र सिद्ध गर्न पनि सक्नुहुन्छ। त्यसै गरी उत्तो विधायकम विधि सूत्रम, उत्तो विधान गर्ने यो पनि विधि सूत्र, काम गर्ने सूत्र हो। यो 107 नम्बरको सूत्र हसी च दुई पदमिदम सूत्रम, हस पर भएमा पनि माथिका जुन उत्तो हुने थियो ती सम्पूर्ण प्रक्रिया हुन्छ भनेर तथा भनेर दियो। यहाँ 6 अध्यायको 1 पाउको 114 नम्बरको यो सूत्र हो। यसको अर्थ सजिलो छ। तथा भनेको अप्लुत आकारदेखि पर रहेको, अप्लुत आकारदेखि पर हुनु पर्यो। तथा भनेको माथिल्लो सूत्रको आउने हो। तथा अप्लुत आकारदेखि भनेको ह्रस्व आकारदेखि पर रहेको रु सम्बन्धी रेफका स्थानमा उ आदेश हुन्छ। तर एउटा मात्रै फरक के छ भने उसमा ह्रस्व आकारै पर हुनु पर्थ्यो भने यहाँ चाहिँ हस प्रत्याहार पर हुनु पर्यो। ह य व र ल य म ङ ण न झ व घ ड द ज व ग ड द समानका वर्णहरू हुनु पर्यो। ती वर्णहरू पर छन् भने यो सूत्रले चाहिँ के गर्छ भन्दाखेरि त्यो रेफका स्थानमा उ आदेश गर्दछ र यसको प्रयोग छ शिवो बन्द्य।
शिवो वन्द्य एकदम सजिलो प्रयोग छ, यसलाई हामी हेरौँ। शिवो वन्द्य भनेको वन्दनीय शिव, वन्दना गर्न योग्य, नमस्कार गर्न योग्य शिव। यसको पनि शिवस प्लस वन्द्य यस्तो स्थिति छ। शिवस एउटा पद हो भने वन्द्य अर्को पद हो। शिवसको सकारको ससस्वरू पदान्त सकार भएको हुनाले ससस्वरूले रु आदेश गरिदिने, शिव रु वन्द्य भयो। रुको उकारको उपदेश जनासिक इत भन्ने सूत्रले इत संज्ञा गर्ने, तस्य लोप भन्ने सूत्रले लोप गरिदिने, शिवर वन्द्य भयो। शिवर वन्द्य यस्तो स्थितिमा अब सूत्र लाग्दछ यहाँ हसिच भन्ने सूत्र। यसले हसिचले के भन्छ भन्दै रस्व आकारदेखि पर रेफ हुनु पर्यो भने शिवको आकार रस्व आकार छँदैछ, त्यसदेखि पर उकारबाट उकारको लोप भएर बनेको रेफ, रुबाट बनेको रेफ छँदैछ, माथि रुको उकारको संज्ञा गरेर रेफ बनेको छ। अनि पछाडिपट्टि हस प्रत्याहार पर हुनुपर्छ भन्छ, हस प्रत्याहारमा व आइहाल्छ, अ य व तेस्रो वर्ण हो, वन्द्यको व छँदैछ पर छँदैछ, त्यस कारण रेफका स्थानमा उ आदेश गरे, शिव उ वन्द्य भयो। अनि शिव र उमा आदगुण भन्ने सूत्रले उकार अकार र उकारको गुण हुँदा ओ भयो, जसरी माथि शिवोमा भएको थियो ओ भयो, शिव ओ वन्द्य वर्ण सम्मेलन भयो, शिवो वन्द्य। एकदम सजिलो छ, शिवो वन्द्य। त्यसै गरी देवो वन्द्य, अरू धेरै चिज बनाउनु छ। अगाडिपट्टि रस्व आकार हुनु पर्यो, त्योभन्दा पछाडि चाहिँ रेफ भयो भने यो बन्दछ। यसलाई फेरि एकपल्ट म भनिदिन्छु, शिवस प्लस बन्द्य, परसनिकार संहिता भन्ने सूत्रले संहिता संज्ञा गयो, संहिता संज्ञा भयो ससस्वरु भन्ने सूत्रले त्यो पदान्त सकारका स्थानमा रु आदेश गर्यो, रुको उकारको उपदेश जन्नासिक इत भन्ने सूत्रले इत संज्ञा भयो, तस्य लोप भन्ने लोप भयो, लोप भनेको अदर्शनम लोप, नदेखिनु नै लोप हो, शिवर बन्ध्य भयो। अनि त्यसपछि हसिच अप्लुत आकारदेखि परिरहेको रुको उकारको लोप भएर बनेको जुन रेफ हो, रेफका स्थानमा रस्व उकार आदेश हुन्छ भन्छ त्यसले सूत्रले। यदि हस प्रत्याहार परेछ भने यहाँ सबै चिज मिलेको छ, शिवको आकार रस्व छ, त्यसदेखि परिरहेको जुन रेफ छ त्यो रुको उकारको संज्ञा भएर बनेको रेफ भएको हुनाले त्यसका स्थानमा उ आदेश गर्यो, पछाडिपट्टि वन्द्य हस प्रत्याहारमा परिहाल्छ, शिव उ वन्द्य भयो, शिव र उका स्थानमा आदगुण भन्ने सूत्रले गुण भएर ओ आदेश भयो, शिव ओ वन्द्य वर्ण सम्मेलन भयो, शिव ओ वन्द्य। यसका पनि केही प्रयोगहरू हामी हेर्छौँ। त्यसै गरी कस प्लस बाल गर्दाखेरि त्यो असका स्थानमा ओ गरिदिने डाइरेक्ट। यसलाई चाहिँ सजिलो के छ भने असका स्थानमा यदि रस्व अस छ भने अस छ र पछाडिपट्टि हस प्रत्याहार परेछ भने त्यसका स्थानमा ओ डाइरेक्ट ओ गरिदिनुहोस्, को बाल, को बाल। त्यसपछि काकस गच्छतिमा ग हसमा आइहाल्छ, हस प्रत्याहारमा आइहाल्यो, काको गच्छति, यसरी ओकार लगाइदिने। अनि गरुडस डिड्डे गर्दाखेरि गरुडो डिड्डे। अनि नृपस दास्यति गर्दा नृपो दास्यति, असका स्थानमा ओ गरिदिने, नृपो दास्यति। अनि वृक्षस झन्झया गर्दाखेरि वृक्षो झन्झया भन्ने भयो। अनि अगदस ज्वरघ्न गर्दाखेरि अगदो ज्वरघ्न, यस्ता रूप सिद्ध हुने भयो। पर्वतो धौतः गर्दाखेरि पर्वतो पर्वतसका स्थानमा पर्वतो धौतः, यसरी असका स्थानमा ओ। अर्जुनो नमति, त्यसरी बालो याति, सबै चिज गर्न सक्नुहुन्छ। त्यसरी रामो हसतीमा स्थानमा ओकारका स्थानमा अस गरिदिनु, रामस हसति। त्यसरी बालो यच्छति गर्दा बालस यच्छति। अनि शिवो गच्छति शिवस गच्छति। बालकस रोदिति, व्यासो लिखति व्यासस लिखति। त्यसरी मूर्खो मुह्यति मूर्खस मुह्यति, यसरी ओकारका स्थानमा अस गरिदिनुहोस्। भक्तस नवति नमति, सूर्यो भाति गर्दा यसका स्थानमा सूर्यस भाति। यसरी यी सम्पूर्ण प्रयोगहरू तपाईँहरूले बनाउन, प्रयोग गर्न, यस्तै धेरै प्रयोगहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ। जहाँ अस आउँछ त्यसलाई चाहिँ असका स्थानमा ओ गरिदिने, पछाडिपट्टि हस छ भने, यदि ओ छ भने सन्धि विच्छेद गर्न पर्यो भने ओका स्थानमा अस लेखिदिने, पछाडि हस छ भने यी प्रयोगहरू राम्रोसँग बुझ्न सकिन्छ। त्यसैगरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यादेश विधायकम विधि सूत्रम, यसले चाहिँ य आदेश गर्दछ। अहिलेसम्म हामीले यहाँ माथिका सूत्रहरूले उ आदेश गऱ्यौँ, रेफका स्थानमा उ आदेश भएको थियो भने यो सूत्रले य आदेश गर्दछ। 108औं नम्बरको सूत्र भो भगो अघो अपूर्वस्य योसी, यो सूत्र भो भगो अघो अपूर्वस्य यो यह सी गरेर यी विभिन्न पदहरू छन्। अनेक पदमिदम सूत्रम 8 अध्यायको 3 पाउको यो 17औं नम्बरको सूत्र हो। यसले के भन्छ भने भो भगो एतत् पूर्वस्य, भो पूर्वस्य, भगो पूर्वस्य, अघो पूर्वस्य र अवर्ण पूर्वस्य। अपूर्वस्य भनेको अवर्ण, अ र आ, छ भने त्यस र पछाडिपट्टि अस प्रत्याहार पर छ भने जुन उकारानुबन्ध रेफ हो, रुबाट बनेको रेफ हो, रेफका स्थानमा यकार आदेश हुन्छ। यसलाई चाहिँ तपाईहरुले यहाँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ। यदि अगाडिपट्टि भो छ अनि भगो छ, अघो छ र अवर्ण छ, सब त्यो रेफभन्दा अगाडि कस्तो रेफ भन्दाखेरि रुको उकारको यी संज्ञा भएर बनेको रेफभन्दा अगाडि यदि भो छ भने, त्यो रेफभन्दा अगाडि भगो छ भने, त्यो रेफभन्दा अगाडि अघो छ भने र त्यो रेफभन्दा अगाडि अवर्ण भनेको अ आ 18 प्रकारका यदि अकार छ भने त्योभन्दा पछाडि रहेको रेफका स्थानमा य आदेश हुन्छ, खुट्टा काटेको य आदेश हुन्छ, यकार आदेश हुन्छ। र त्यो रेफभन्दा पछाडि चाहिँ के हुनु पर्यो भन्दाखेरि अस प्रत्याहार पर हुनु पर्यो। अयुरिन्द्री यो अयो हयवरलाई यमगणन झबगड द जबगड the समानका वर्णहरू भयो भने त्यसका स्थानमा य आदेश हुन्छ भनेर यसले गर्छ। यसलाई तपाईँहरूले तालिकामा पनि हेर्न सक्नुहुन्छ। यो तालिका यहाँ छन्। सबैभन्दा अगाडि चाहिँ भो, भगो, अघो र अवर्ण, अवर्ण अ आ अ वर्णहरू हुन पर्यो र त्योभन्दा लगत्तै पछाडि रेफ हुन पर्यो, तर रेफभन्दा पछाडि चाहिँ अस प्रत्याहारहरू हुन पर्यो। अयुदेखि जबगढ 10 सम्मका वर्णहरू त्यहाँ पछाडि छन् भने त्यसका ठाउँमा चाहिँ त्यो रेफका स्थानमा चाहिँ यसले के गरिदिन्छ भन्दाखेरि य खुट्टा काटेको य कार आदेश गरिदिन्छ। र यसको प्रयोग छ देवाइह देवाइह भनेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। देवाइह यो प्रयोग हामी केही बेरमा सान गर्छौँ। अनि भो भगो अघो भने यहाँ के हो भन्दाखेरि चाहिँ भो भनेको भोस हो, भोस शब्द, किनभने नत्र भने त रेफ त बन्दैन, भन्दाखेरि भोसको सकार नै रेफ बन्ने हो। ती चाहिँ भोस, भगोस अनि अघोस इति शान्ता निपात। भो भगो अघो भनेको भोस, भगोस र अघोस यी चाहिँ निपातहरू, सकार अन्त्यमा भएका यी निपातहरू हुन्। तेसाम रोर यात्वै कृत्य, तिनीहरूको रु ससस्वरले पहिला रुत्तो भएर अनि रुको उकारको लोप भएर अनि रेफ भएर अनि यो आदेश गर्दछ यो सूत्रले भनेर यहाँ बताएको। त्यसकारण भोस, भगोस, अघोस यिनीहरूको सकारको चाहिँ रु भएर अनि रेफ भन्छ। रेफ भएपछि भो भगो अघो अपूर्व यसले त्यो रेफका स्थानमा यकार आदेश गर्दछ। हामी सबैभन्दा पहिला देवाइह देवाइह भन्ने यी रूप सिद्ध गर्दछौँ। यसलाई नेपालीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तल नेपालीमा अर्थ पनि दिएका छन्। ती अर्थहरूलाई मनन गर्नुभयो भने यो सूत्रको अर्थ बुझ्नलाई सजिलो हुन्छ र हामी देवाइह भन्ने यो प्रयोगलाई सिद्ध गर्दछौँ। हे देवताहरू यहाँ आउनुहोस् भनेर देवताहरूको प्रार्थना गरेर धेरै देवताहरूलाई प्रार्थना गरेको देवा इह यहाँ आउनुहोस् भनेर यो सम्बोधनका रूप हो नि। हे देवताहरू यहाँ आउनुहोस् भनेर यो सम्बोधन गरेका हुन्, बहुवचन सम्बोधनको बहुवचनका हो। यसको सबैभन्दा पहिला देवास इह, देवास इह यस्तो स्थिति छ। देवास धन इह, यहाँ सकार पदान्त सकार भएको हुनाले यो देवास छुट्टै इह भन्ने छुट्टै पद हो। पदान्त सकार भएको हुनाले सस्वरु भन्नेले जुन पदान्त सकारका साथमा रु आदेश गर्यो, अनुबन्ध लोप भयो, देवारु इह भयो। रुको उकारको उपदेश जनासिक इतले इत संज्ञा त्यसैले लोप भएर देवार इह, त्यसैलाई अनुबन्ध लोप भनियो। अनि त्यो रेफका स्थानमा अब भो भगो अगो अपूर्वस्य योसी भन्ने सूत्रले अगाडिपट्टि त्यो रेफभन्दा अगाडि कि भोस हुन पर्यो, कि भगो हुनु पर्यो, कि अघो हुनु पर्यो, कि अवर्ण हुनु पर्यो। अवर्णमा अ आ सबै चिज आइगयो, रसो त भनेको छैन त्यसले, त्यसकारण देवाको आकार अवर्णमा आइहाल्छ। भो छैन, भगो छैन, अघो छैन, अवर्ण छ। र पछाडिपट्टि के हुन पर्यो, अस प्रत्याहार हुनु पर्यो भन्दाखेरि इहको इ त असमा आइहाल्छ, अ इ दोस्रो वर्ण, त्यसकारण रेफका स्थानमा य आदेश गर्यो। य रसो यदि अगाडिपट्टि रसो थियो, रसो वर्ण भने पनि पछाडिपट्टि अस छ, अच छ, त्यसकारण भइगयो। यदि रसो थियो र हल थियो भने चाहिँ उता हसी चले उत्तो हुने थियो, त्यो चाहिँ अर्कै सूत्र लाग्थ्यो। त्यसकारण यहाँ चाहिँ अवर्ण आ छ र पछाडिपट्टि अस छ, त्यसकारण यहाँ चाहिँ यकार आदेश भयो। देवाय इह यस्तो स्थिति भयो। देवाय इह यस्तो स्थितिमा हामीले पहिल्यै एउटा सूत्र पढिसकेका छौँ, लोप साकल्यस्य। अवर्ण यदि अवर्ण अगाडि छ र पदान्त य अथवा व छ र अस प्रत्याहार पर छ भने लोप साकल्यस्य भन्ने सूत्रले के गर्ने भयो, विकल्पले यकारको लोप गरिदिन्छ भनेर हामीले पहिले पढेका थियौँ। विष्णु इह विष्णविह भनेर हामीले पहिले पढेका थियौँ। त्यसकारण यो देवादेखि पनि लोप साकल्यस्य भन्नेले अवर्ण पूर्वमा छँदैछ, य भन्दा अगाडि आ छ, त्यो पूर्वमा छ र पछाडिपट्टि अस प्रत्याहार छ, पदान्त यकार हुँदै हो, त्यसको चाहिँ लोप भयो, देवा इह भयो। अब देवा इहमा आदगुणले गुण प्राप्त गर्न पर्ने नि त, हाम्रो उहाँ पनि आएको थियो।
विष्णु इह गर्दाखेरि नै आएको थियो। आदगुणले गुण प्राप्त गर्न पर्ने भनेर गरेको थियो। पूर्वत्र असिद्धम भन्नेले सपाद सप्ताध्यायीका दृष्टिमा त्रिपादी असिद्ध, त्रिपादीमा पनि पूर्वशास्त्रभन्दा परशास्त्र असिद्ध हुन्छ भनेको हुनाले त्यो लोप साकल्यस्य भन्ने चाहिँ त्रिपादीको सूत्र हो। यसले गरेको काम यकार लोप गरेको कामलाई चाहिँ आदगुण भन्नेले मान्यता नदिएपछि त उसले त अच पर देख्दै देखेन, देवा य इह नै देख्छ उसले त, किन यसले गरेको काम त केही पनि नदेख्ने भयो, नदेखेपछि आदगुण भन्नेले यहाँ गुण प्राप्तै गर्दैन। त्यस कारण देवा इह, यहाँ चाहिँ देवा इह यस्तो रूप एउटा सिद्ध भयो। अनि त्यो लोपसाकल्यस्य भन्नेले यकारको लोप त के गर्छ, विकल्पले गर्छ, नभएको देवा य इह छ, वर्ण सम्मेलन भयो देवा इह। एकदम सजिलो प्रयोग छ, म यसलाई फेरि दोहोऱ्याइदिन्छु। देवास इह परसनिकार संहिता भन्ने सूत्रले संहिता संज्ञा भयो, संहिता संज्ञा भयो ससोरु भन्ने सूत्रले जुन देवासको सकार हो, सकारका स्थानमा रु आदेश गर्यो, उकारको उपदेश नासिक इतले इत संज्ञा तस्य लोपले लोप भयो, देवार इह भयो, भो भगो अगो अपूर्वस्य योसी भन्नेले त्यो रेफभन्दा अगाडि अवर्ण भएको र पछाडिपट्टि अस इहको इ अस प्रत्याहारमा परेको हुनाले रेफका स्थानमा य आदेश गर्यो, देवा य इह। लोपसाकल्यस्य भन्नेले विकल्पले यकारको लोप गर्यो, देवा इह, विकल्पले लोप हुन्छ, नभएको पक्षमा वर्ण सम्मेलन भयो देवा इह। यसरी यी दुईटा रूप सिद्ध भए। यस प्रकार आज हामीले विसर्ग सन्धि र विसर्ग सन्धि वासरी लगायत विभिन्न विसर्गका सन्धि गर्ने सूत्रहरू पढ्यौँ भने त्यसै गरी स्वादि सन्धिका पनि केही सूत्रहरू पढ्यौँ र ती सूत्रहरूलाई राम्रोसँग अभ्यास गरियो भने, राम्रोसँग आवृत्ति गरियो भने पक्कै पनि विसर्ग सन्धिको प्रयोगहरू, विसर्ग सन्धिको उपयोग तपाईँहरूले जान्नुभयो र यसलाई संस्कृत साहित्यमा प्रयोग गर्नलाई पक्कै सक्नुहुन्छ। र फेरि अर्को बसाइमा यही स्वादि सन्धिका केही प्रयोग, उदाहरण र अन्य विभिन्न सूत्रहरूका साथ तपाईँ र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः।